लोन्ली एउटा जङ्गलमा, एउटा अन्धेरो बाटोमा एक्लै सुदन गुरुङ एउटा डेजर्टेड बाटोमा यो एट्याक भएको होइन। यो दिन दहाडे भिड, दार्जिलिङको सबसे ज्यादा भिड हुने ठाउँ यो क्षेत्रको, त्यो ठाउँमा उहाँलाई एउटा यसरी एट्याक गरेर एट्याकर या एट्याकरहरू भाग्नु पनि सक्यो। र यसमा एउटा पुलिसलाई धेरै प्रश्न चिन्ह उठ्छ, हाम्रो प्रशासनलाई धेरै प्रश्न चिन्ह उठ्छ, किनभने यो जस्ट सदर थानाको मुनि अनि पुलिसहरूको सिनियर अधिकारीहरूको क्याम्प अफिस या रेगुलर अफिस या ट्राफिक अफिस या पुलिस बुथकै छेउमा त्यो सबैको इर्दगिर्दको बिचमा यो घटना घटेको। अनि यस्तो घटना हुँदाखेरि यहाँ जुन प्रकारको एउटा रेस्पोन्स हुनुपर्ने थियो पुलिसकोबाट, त्यो रेस्पोन्स हामीले देखेको छैनौँ। हुन त यहाँ एफआईआर त दर्ज भएको रहेछ, 52 नम्बर एफआईआर 2025 को, अनि 307, 326 जुन चाहिँ अहिले नयाँ बीएनएस कानुनमा 109 र करेस्पोन्डिङ 118/2 त्यसमा सेक्सन लगाएको रहेछ। अनि यो चाहिँ हो attempt to murder and voluntarily causing grievous injury with a sharp object. र सेक्सनहरू त राम्रै लगाएको रहेछ, तर यसमा मैले एउटा सेक्सन मिसिङ देखेँ, किनभने मैले त्यसमा एफआईआरमा सुदन भाइले दिएको कम्प्लेन्ट चाहिँ एट्याच गरेको रहेछ, तर त्यो कम्प्लेन्टको जुन चाहिँ कम्प्लेन्टमा जे लेखेको छ त्यो चाहिँ एफआईआरमा त्यो डिस्प्ले भएको छैन रहेछ पुलिसहरूको सिस्टममा। अनि अगर सुदन भाइले यसमा केही कसैको षड्यन्त्र छ, के भनेको छ, कसैको नाम दिएको छ भने यसमा जरुर जुन चाहिँ आइपिसीको 120 बी अनि अहिले बीएनएसको 61 सेक्सन 61 त्यो डिस्प्ले भएको छैन रहेछ पुलिसहरूको सिस्टममा। अनि अगर सुदन भाइले यसमा केही कसैको षड्यन्त्र छ, के भनेको छ, कसैको नाम दिएको छ भने यसमा जरुर जुन चाहिँ आइपिसीको 120 बी अनि अहिले बीएनएसको 61 सेक्सन 61 क्रिमिनल कन्सपिरेसी पनि हाल्नुपर्ने थियो, किनभने यो सुरुमै मिसिङ हुँदा फेरि हामीलाई एउटा डाउट शङ्का लाग्छ कि यो किन मिसिङ हुँदैछ, यो त सुरुमै लाउनु पर्ने थियो। बरु तपाईँहरूले यस बादमा कन्सपिरेसी प्रुफ भएन भने त्यो हटाइदिनुहोस् सेक्सन, तर सुरुमै तपाईँहरूले क्रिमिनल कन्सपिरेसीको सेक्सन हटाउँदा पनि हामीलाई फेरि एउटा डाउट लाग्छ, किनभने यहाँनिर सुदन गुरुङज्यूलाई धेरै लोकल हाम्रो जो सत्तासीन पार्टीको नेताहरूले या उनीहरूको कार्यकर्ताहरूले सोसियल मिडियामा ओपनली धम्काइरहेको हो, त्यो के त्यो सुदन गुरुङको के हालत हुन्छ यो त्यो भनेको हामी सबै देखेको छौँ। त्यो सबै अब पुलिसले एभिडेन्समा कलेक्ट गर्नुपर्छ, त्यहाँबाट एउटा कन्सपिरेसीको पनि एङ्गल निक्लिन्छ। अनि जल्दी छिटोभन्दा छिटो अब 60 घन्टाभन्दा ज्यादा भइसक्यो यो घटना भएको, योभन्दा ठुलो घटना सायद दार्जिलिङमा अहिले आएको छैन होला, हाम्रो स्वर्गीय मदन तामाङको दिनदहाडे मर्डरको बादमा। अनि यसमा जुन प्रकारको एउटा रेस्पोन्स हुनुपर्ने थियो, सिनियर अफिसरहरू थानामा क्याम्प गरेर एउटा यसमा इन्भेस्टिगेसन टिम, अलग अलग रेड, अलग अलग सर्वेलेन्स, टेक्निकल सर्वेलेन्स सबै डाटाहरू निकालेर गर्नुपर्ने थियो, त्यो एउटा देखिएको छैन। इनफ्याक्ट अस्ति हाम्रो दार्जिलिङको जनताले एउटा फर्स्ट डे एसपी अफिसमा एउटा डेलिगेसन लाँदा त एसपी अफिस त एसपी साहब त अफिसमा पनि हुनुहुन्थेन रहेछ र उहाँहरूले एउटा उहाँको डिवाइएसपीलाई भेटेरै आउनुभएछ हो। अनि त्यो सबले राम्रो सङ्केत दिँदैन, किनभने यसमा पुलिसको लिडर्सहरू अगाडि आउनुपर्छ। अरू पोलिटिकल यहाँ लडाइँ झगडा हुँदा सत्तासीन पार्टीको कम्प्लेन्टमा एकदम छिटो पुलिसको रियाक्सन या ओभर रियाक्ट गरेको जस्तो देख्छ, एकदम छिटो छिटो एरेस्ट, एकदम छिटो छिटो कारवाही, एकदम छिटो छिटो रेड गरेको जस्तो देख्छ। तर एउटा समाजलाई सुधार्ने, समाजमा यो इन्जस्टिसहरूलाई दूर गर्छु भनेर निक्लेको एउटा नन पोलिटिकल व्यक्तिलाई यसरी दिनदहाडे एउटा प्राणलेवा घातक गर्दाखेरि जुन चाहिँ रेस्पोन्स हुनुपर्छ त्यो छैन। र म दार्जिलिङ पुलिसलाई एउटा आग्रह गर्छु, तपाईँहरू प्लिज जाग्नुहोस्, यसलाई एकदम सिरियसली लिनुहोस्, किनभने यो केसको सिरियसनेस एउटा हाम्रो समाजलाई तपाईँहरूले यसमा राम्ररी सिरियसली काम गर्नुभयो भने तपाईँहरूले यो समाजलाई बचाउनुहुन्छ, जुन चाहिँ समाजलाई तपाईँहरूले सेवा गर्नु यहाँ तपाईँहरूको पोस्टिङ भएको छ। यो समाज यस्तो भयो भने यहाँनिर काटमार गर्ने त्यो चलन फेरि त्यो फर्केर आउँछ। हाम्रो पत्रकारहरूलाई एट्याक गर्दाखेरि, हाम्रो श्रमिकहरूलाई धम्काउँदाखेरि केही एक्सन भएको जस्तो देख्दिनँ। तर ठिकै छ, त्यो पास्टमा छ। तर अब त कमसेकम तपाईँहरू जाग्नुहोस्। यो ठाउँ जुन चाहिँ ठाउँमा तपाईँहरूले आफ्नो स्यालेरी कमाउनु हुँदैछ, यो ठाउँमा पोस्टिङ भएर यो ठाउँलाई एउटा जस्टिस गर्नुहोस् अनि सुधन गुरुङ भाइलाई पनि जस्टिस गर्नुहोस्। किनभने यो एट्याकले खालि सुधन गुरुङ भाइलाई हमला भएको छैन, यसले हाम्रो सामूहिक विवेक, कलेक्टिभ कन्सियन्स गोर्खाको जुन चाहिँ against corruption, against nepotism, against corruption, यो सब कलेक्टिभ कन्साइन्सलाई प्रहार भएको छ। यो हाम्रो जातिको कलेक्टिभ कन्साइन्समा प्रहार भएको छ। र तपाईँहरू यहाँनिर एकदमै प्लिज म रिक्वेस्ट गर्छु तपाईँहरूले गर्नुहोस्, नभए सबै यहाँनिर तपाईँहरूले देख्नु भएको छ यो इस्युमा हाम्रो पहाड एक भएको छ। सबै अराजनैतिक दलहरू, एक्टिभिस्टहरू अनि पोलिटिकल पार्टीहरू सब एक भएको छ। यसरी दार्जिलिङमा शान्ति राख्नु, शान्ति राखेरै अहिलेसम्म गरिरहेको छ। फ्युचरमा पनि त्यही पाराले गर्नेछ। तर जनता दार्जिलिङमा तपाईँहरूले यो नसोच्नुहोस् कि जनता चुप लाएर बस्छ। यो केसको गहिराइमा तपाईँहरू जानै पर्छ, नभए एउटा ठुलो आन्दोलन हुनेछ यसमा, जुन चाहिँ अभोइडेबल छ। तपाईँहरूले उहाँ पर्पेट्रेटरलाई पक्रियो भने, अनि त्योभन्दा पनि खास कुरो यो त एउटा सुपारी कन्ट्र्याक्ट हिटम्यान हुनसक्छ है, त्यो अब जाँचमा आउँछ। तर यसको पछाडि को छ, अर्डर गर्ने को छ, कन्सपिरेसी गर्ने को छ, प्लानिङ गर्ने को छ, टार्गेटलाई चिनाउने को छ, यो चाहिँ तपाईँहरूले यसमा पुरा ट्रुथमा जानुहोस्। त्यो गर्यो भने हामी तमाम जनता, दार्जिलिङको जनताले दार्जिलिङ पुलिसलाई हामी सल्युट गर्नेछौँ। र त्यति भन्दै म यो मेरो छोटो एउटा एड्रेस दार्जिलिङको जनतालाई सबैलाई म अन्त गर्दैछु। किनभने यो इस्युमा बोल्नु एकदम बोल्नै पर्छ, यसमा चुप लागेर हुँदैन। अनि यसमा बोल्नु मात्रै हुँदैन, हामी वक the talk पनि गर्छौँ, खालि टक मात्रै गर्दिनँ, वक the talk पनि गर्छु। र त्यो स्थिति नआओस्, हामीले पुलिसलाई एउटा सल्युट गर्ने स्थिति आओस्, पुलिसहरूलाई हामीले यो केस सल्भ गरेर सारा कन्सपिरेटरहरूलाई थानामा लको उयसमा लिगली एक्सन लिँदाखेरि तपाईँहरूलाई पनि हामी खदा लगाइदिन्छौँ, तपाईँहरूलाई माला लगाइदिन्छौँ। अनि सुधन गुरुङ भाइलाई जुन चाहिँ वीरेन्द्र रसाइली भाइहरू टोली गएर एउटा सेक्युरिटी मागेको छ, यहाँ आएर गएर मान्छेहरू कतिजनाले सेक्युरिटी नै डिजर्भ नगर्नेहरूलाई पनि सेक्युरिटी दिएको छ है। अब त्यो ठिकै छ, तपाईँहरूको गभर्मेन्टको डिसिसन हो। तर यो भाइ चाहिँ अहिले highly in need of security हो। He is a very threatened man and it has been proven. र उहाँलाई एउटा सेक्युरिटी दिएको हुनुपर्छ सरकारले। यसमा तपाईँहरूले एकदम प्रम्प्टली एक्ट गर्नुहोस्। अनि त्यति भन्दै मेरो यो छोटो एड्रेस अन्त गर्दछु। धन्यवाद।